त्यसरी यहाँ धन्दै खाइदिएन। के खाने यतापट्टि राखेको।
आदरणीय तथा आत्मीय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने नाराका साथ आज उपस्थित भएको छु म सानो। र तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया साथ सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ। आज पनि अलिकति ढिलो भइसकेको छ र केही समय म अलिकति ढिलै हुनेछु भन्ने जानकारी मैले पहिलाको श्रृङ्खलाहरूमा पनि जानकारी गराइराखेको छु। सबैजनालाई धन्यवाद छ, सबैजनाले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि, यो समर्थनको लागि धन्यवाद दिन चाहन्छु। यहाँ दुर्गा पन्तजीले नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। सबैजनालाई धन्यवाद छ, सबैजना आउनुभएको छ। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन चाहन्छु। नमन सम्पूर्णमा भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले पनि, उहाँलाई पनि धन्यवाद छ। हाम्रो स्पन्दनको एउटा खम्बा पनि हुनुहुन्छ। भरत सिंहजीले के छ भन्नुभएको छ, एकदमै ठिक छ, एकदम स्टिकर नपठाइदिनु होला। सबै तरिकाले स्टिकर पठाउँदाखेरि कार्यक्रम स्पन्दन हो, साहित्यिक कार्यक्रम हो, विशुद्ध साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको स्टिकरले कतिचोटि नराम्रो प्रभाव पर्न सक्छ। आइपी सापकोटाजी नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु र कार्यक्रम स्पन्दनमा स्वागत भन्न चाहन्छु। अल नेपालको छोरो भन्नुभएको छ, नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। भरत सिंह जीले कलमी भन्नुभएको छ, म एकैछिनमा हजुरलाई कलमा लिनेछु। भरत सिंहजी कृपया स्टिकर नपठाइदिनु होला, मैले अघि नै भनिसकेको छु हजुरलाई। र कोही हुनुहुन्छ भने हाम्रो एडमिनज्यूहरू उहाँलाई ब्लकै हानिदिँदा पनि फरक पर्दैन, किनभने उहाँले चाहिँ भनेको मान्नुभएको छैन र उहाँलाई ब्लकै हानिदिँदा पनि खासै फरक नपर्ला, किनभने उहाँले चाहिँ एकदमै अटेर गर्नुभएको कारणले गर्दाखेरि मैले यो भन्न बाध्य भएको छु। शशिकान्त पोखरेलजीले पनि आफ्नो साहित्यिक रचना पठाउनु भएको छ। वेद हरायो भने अनि कुरान हरायो भने बोलीबाट सबैको राम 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 हरायो भने सोचौ कस्तो होला त्यो रामायण, सीता खोज्न जाँदा हनुमान हरायो भने। शशिकान्त पोखरेलजीले पठाउनु भएको छ, धन्यवाद छ उहाँलाई पनि। अरविन्द शाहीजीले गजल पठाउनु भएको छ, म हजुरको गजल एकैछिनमा वाचन गर्नेछु अथवा हजुरले आएर पनि आफ्नो साहित्यिक रचना वाचन गर्न सक्नुहुनेछ। लोचन दाजु, भरत सिंहजीलाई चाहिँ कृपया ब्लक गरिदिनु होला। एडमिनज्यूहरू हुनुहुन्छ भने उहाँले भनेको मान्नु भने सायद उहाँलाई साहित्य भनेको के हो थाहा रहेनछ। राहुल बरालजीले हेलो भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ। कार्यक्रमको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र जो जतिले पनि हामीलाई कमेन्ट गर्नुभएको छ र हाम्रो कार्यक्रमलाई सेयर गरेर साथ दिनुभएको छ, हजुरहरूलाई एकदमै धन्यवाद छ जतिजनाले पनि हामीलाई साथ दिनुभएको छ। उर्मिला नेउपानेजीले नमन सबैमा भन्नु भएको छ। राहुल बरालजीले डियर के छ भन्नुभएको छ, एकदमै ठिक छ, हजुरको पनि ठिक छ भन्ने विश्वास लिएकी छु र हाम्रो कार्यक्रममा सधैँ साथ दिनुहुन्छ, धन्यवाद छ हजुरलाई पनि यो साथको लागि। शशिकान्त पोखरेल सुन्दैछु म पनि यता इन्डियाबाट, शशिकान्त पोखरेल गुल्मीको मान्छे भन्नुभएको छ, एकदमै स्वागत छ हजुरलाई। कार्यक्रमको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँको यो साथको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद छ सबैजनालाई, तपाईँहरूले साथ दिइराख्नु भएको छ हामीलाई र धन्यवाद छ। धेरैजना आइसक्नु भएको छ। के छ हजुर भन्नुभएको छ राहुल बरालजीले, एकदमै ठिक छ मेरो, हजुरको के छ? आशा छ तपाईँको पनि ठिक छ। कार्यक्रम स्पन्दनलाई सधैँभरि साथ दिनुहुन्छ, हेर्नुहुन्छ र तपाईँको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, कतिजनाको कमेन्ट स्किप हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु। र यो समय म सबैजनालाई धन्यवाद दिन्छु। धेरैजनाले हामीलाई कमेन्ट मार्फत हामीलाई उत्साह दिनुभएको छ। सत्यराज जोशीजी आउनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। जनक केसीजी के छ खबर भन्नुभएको छ, एकदमै ठिक छ। कार्यक्रम स्पन्दनबाट सायद फुलको थुङ्गा दाजुले नै होला ब्लक गरेको जानकारी गराए भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, किनभने एकदमै डिस्टर्ब भएको थियो त्यो स्टिकरले गर्दाखेरि। कतिजना बुझ्नुहुन्न साहित्यिक कार्यक्रम, हामी साहित्यलाई बुझ्नुपर्छ। नेपाली साहित्य भनेको एकदमै अगाडि बढेको अहिले साहित्य हो, त्यस कारणले गर्दा हजुरहरूले हामीले बुझ्न आवश्यक छ। शिव गिरीजीले पनि कविता पठाउनु भएको छ। धेरैजनाले कविताहरू पठाउनुहुन्छ र एकदमै खुसी लाग्छ र आफै वाचन गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन सक्नुहुन्छ। सनम श्रेष्ठजीले हार्दिक नमन स्पन्दन हेरिरहनु भएको सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि एकदमै धन्यवाद छ यो मिठो कमेन्टको लागि। र लोचन दाजु धन्यवाद छ हजुरलाई। र सही शशिकान्तजीले सही सही कुरा भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ। र यो समय बेबु न्यौपानले स्पन्दन साहित्य मनहरू सम्पूर्ण मन हार्दिक नमस्कार भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र धेरैजना आउनुभएको छ, हजुरहरूको यो मायाले गर्दाखेरि हामीलाई एकदमै उत्साह मिलिराखेको हुन्छ। र मैले हजुरहरूको आज एकदमै धेरै कमेन्टहरू पढ्नेछु, एकदमै धेरै तपाईँहरूलाई साथ दिनेछु। तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि धन्यवाद छ। यो साथ सदैव यसरी नै रहिरहोस् भन्न चाहन्छु। जयप्रसाद आचार्य सबैमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु र तपाईँहरूको यो साथको लागि धन्यवाद दिन्छु। र बाबुजीले पनि नमन सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन गर्न चाहन्छु म क्षितिज सङ्गम कणेलको तर्फबाट भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि यो मिठो कमेन्टको लागि। अनि त्यसमा हेरेर साथ दिनुहोला। सबैलाई अनुरोध पनि गर्दछु, मैले यो प्रायः जस्तो भन्दिनँ, सबैले सेयर गरिदिनु होला कार्यक्रम स्पन्दनलाई। सक्नुहुन्छ भने आफ्नो प्रोफाइलमा सेयर गरिदिनु होला, सक्नुहुन्न भने आफूले थाहा भएको ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईँहरूको साथ हामीलाई एकदमै आवश्यक छ र तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। अरविन्दजीले हस् जोडिएरै वाचन गर्नेछु, जोडिदिनु होला मिस भन्नुभएको छ। अरविन्द साईजीलाई यो समय म जोड्न चाहन्छु। र धेरैजना आउनुभएको थियो, धेरैजना आउनुहुन्छ र म बिस्तारै हजुरहरूलाई छु निर्णयप्रति कृतज्ञ भएको छु भन्नुभएको छ। आइपी सापकोटाजी धन्यवाद छ हजुरलाई यो मिठो कमेन्टको लागि। अनि त्यसम्म हेरेर साथ दिनुहोला। र कतिजनाको स्किप हुन्छ र त्यस कारणले गर्दाखेरि पनि हजुरहरूलाई साथ दिन सक्दिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। जयप्रसाद आचार्य आहा मिठो प्रस्तुति भन्नुभएको छ, धन्यवाद छ यो मिठो कमेन्टको लागि, उत्साहको लागि। तपाईँको उत्साहले गर्दाखेरि नै कार्यक्रम स्पन्दनमा यसरी बोल्ने आँट, बोल्ने हिम्मत आएको छ। तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु। र यो समय धन्यवाद छ सबैजनालाई। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ र धेरैजनाले हामीलाई साथ दिनुभएको छ। शान्त भट्टराईजीले सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन मिस, कलमी मिस भन्नुभएको छ। म हजुरलाई लिन्छु, धन्यवाद छ तपाईँलाई पनि र कार्यक्रम स्पन्दनमा स्वागत छ। शान्त भट्टराईजीलाई यो समय लिन्छु र फेरि पनि म तपाईँहरूलाई लिनेछु, तपाईँहरूसँग रहनेछु, भलाकुसारी गर्नेछु, साहित्यिक रचनाहरू सुन्नेछु। अवश्य पनि हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। तपाईँहरूको साथ लागि धन्यवाद छ। हजुर नमस्कार।
झट्ट आइहाल्यो अनि म पनि। नमस्कार।
हजुर हजुर एकदम
सम्पूर्ण साहित्य मनहरूमा मेरो हार्दिक नमन। यहाँ झट्ट आइहाल्यो म त अनि।
हजुर
मै पो परेछ आज छिटो।
हजुर एकदम। हामीले योभन्दा अगाडि एकजना साथीलाई जोड्न खोजेको, उहाँको अलिकति नेटको प्रब्लमले होला जोडिनु भएन, त्यस कारणले गर्दा उहाँ पनि बाहिरिनु भएको छ, सायद उहाँको पनि नेटको प्रब्लम होला। म एकैछिन लिनेछु उहाँलाई पनि। पवन कुमार बुढाथोकीजी आउनु भएको छ, एउटा मुक्तक पठाउनु भएको छ। शक्तिमा र पदमा बस्ने धमाधम खोप लाउँदैछन्, तिरह सामान्य जनता चाहिँ विरहको गीत गाउँदैछन्। यहाँ टाठा बाठा र हट्टाकट्टा मुद्दा मामलामा अल्झिए, अरू देशमा खोपको मात्रा पुरा भई बाहिर आउँदैछन् भनेर एकदमै मार्मिक मुक्तक उहाँले पठाउनु भएको छ र धन्यवाद छ उहाँलाई पनि। साँच्चै नै यो समयमा कति गाह्रो छ, जस्तै अब हामी नै काठमाडौँमा भएर पनि आफन्तहरू नहुँदाखेरि त्यो खोपहरू लगाउन असमर्थ हुन्छौँ। कतिचोटि कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ खोपहरू लगाउन पाउनुहुन्न। एकदमै राम्रो कुरा चाहिँ उहाँले उठान गर्नुभएको छ। साँच्चै नै यो समयमा धेरै गाह्रो छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो इम्युनिटी पावर कहाँबाट बढाउने, कसरी बढाउने भन्ने कुराहरू सोच्नुहोला। अहिले घरै बस्नु भएको छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। मानन्धर अभागीजी रहनु भएको छ। बुनु नमन सम्पूर्णमा, बुनु लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। कमला बगालेजी धेरै धेरै सुन्दर कार्य, सबै साहित्यिक मनहरूलाई हार्दिक हार्दिक नमन भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि यो मिठो कमेन्टको लागि। नरबिन साउदजी आउनु भएको छ, सञ्चालिकाजी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई मेरो नमस्कार। आजको कार्यक्रम एकदमै भव्य हुनेछ, जय साहित्य जय स्पन्दन भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि। नरबिन साउदजी हामीलाई सधैँभरि साथ दिनुहुन्छ, कार्यक्रम स्पन्दनमा आएर हामीलाई सधैँ उत्साह दिनुहुन्छ। तपाईँको यो साथको लागि धन्यवाद छ। एकदमै राम्रो साहित्यिक रचनाहरू पनि कोर्ने गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। रामदेवाजीलाई मैले देखिराखेको छु, सधैँभरि हामीलाई साथ दिनुहुन्छ, आफ्नो साहित्यिक रचनाहरू वाचन गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। साहित्य प्रेमी सम्पूर्ण मनहरूमा हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन छ। हाई सिस भन्नुभएको छ सागरजीले, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। र यो समय म रविन्द्र शाहीजीलाई लिन्छु र त्यसपछि म तपाईँहरूलाई लिनेछु। एकैछिन प्रतीक्षा गर्नुहोला र सायद उहाँको के समस्याले गर्दाखेरि चाहिँ अघि मैले जोड्न सकेको थिइनँ। भव्य बसाइ भन्नुभएको छ रामदेवजीले, हजुरलाई पनि धन्यवाद छ यो साथको लागि। हजुर नमस्कार, स्वागत छ,
नमस्कार।
स्वागत छ हजुरलाई।
हजुर, हुन्छ हुन्छ। र सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा मेरो हृदय मनदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु। आज म एउटा छोटो गजल वाचन गर्ने प्रयास गर्नेछु।
हजुर
र मेरो नाम, मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म चाहिँ अरविन्द शाही हुँ, यहाँ धनगढी कैलालीबाट।
हजुर
म आफ्नो गजल वाचन गर्ने प्रयास गर्नेछु है। सुरु गर्दा हुन्छ?
हजुर हुन्छ एकदम।
हो, म रहिन यो जिन्दगीमा उनी आएपछि। हो, म रहिन यो जिन्दगीमा उनी आएपछि, मुटुको गति बदलिएको, मुटुको गति बदलियो हजुर माया लाएपछि। हो, म रहिन यो जिन्दगीमा उनी आएपछि, मुटुको गति बदलियो हजुर माया लाएपछि। खास यस्तो के रहेछ यो प्रेममा बुझ्न सकिन, खास यस्तो के रहेछ यो प्रेममा बुझ्न सकिन, जिन्दगी नै काया पलट भो उनीलाई पाएपछि। हो, म रहिन यो जिन्दगीमा उनी आएपछि, मुटुको गति बदलियो हजुर माया लाएपछि। मलाई पनि सम्झाइ बुझाइ दिनुहोस् महोदय, मलाई पनि सम्झाइ बुझाइ दिनुहोस् महोदय, महामूर्ख विद्वान भएका छन् रे सम्झाएपछि। खास यस्तो के रहेछ यो प्रेममा बुझ्न सकिन, जिन्दगी नै काया पलट भो उनीलाई पाएपछि। मेरी आमाले सेतो साडीमा सजिनु परेको हो, मेरी आमाले सेतो साडीमा सजिनु परेको हो, मेरा बाले देशका लागि रातो रगत बगाएपछि। मलाई पनि सम्झाइ बुझाइ दिनुहोस् महोदय, महामूर्ख विद्वान भएका छन् रे सम्झाएपछि। कोही जिन्दगी बनी आएकी थिइन्, कोही जिन्दगी बनी आएकी थिइन् तर गइन्, कोही जिन्दगी बनी आएकी थिइन् तर गइन्। मैले जिन्दगी पाएको हुँ जिन्दगी गुमाएपछि। मेरी आमाले सेतो साडीमा सजिनु परेको हो, मेरा बाले देशका लागि रातो रगत बगाएपछि। हो, म रहिन यो जिन्दगीमा उनी आएपछि, मुटुको गति बदलियो हजुर माया लाएपछि। हस्, धन्यवाद।
एकदमै मार्मिक साहित्यिक रचना सुनाइदिनु भयो, हजुरलाई एकदमै धन्यवाद छ। एकदमै राम्रो छ हजुरको लेखन कार्य, सदैव यसरी नै अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। अन्त्यमा हामीलाई केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ र हामी बिदा हुनेछौँ।
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा तपाईँ लगायत स्पन्दन कार्यक्रमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो गजल अहिले जसले सुन्नुभयो उहाँहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै म छुट्टिन चाहन्छु। हुन्छ,
हस् हस्, शुभरात्रि। अरविन्द साईजी रहनु भएको थियो, एकदमै मार्मिक साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ र धन्यवाद छ उहाँलाई पनि यो साथको लागि। सधैँभरि हामीलाई साथ यसरी नै दिनुहोला र कार्यक्रम स्पन्दनलाई अगाडि बढाउनको लागि उत्साह सधैँ दिनुहोला भनेर पनि अनुरोध गर्दछु। यो समय धेरैजना आउनु भएको छ। यो समय म जयप्रसाद आचार्यजीलाई लिन्छु। जयप्रसाद आचार्यजी रहनु भएको छ, उहाँलाई लिनेछु र फेरि पनि म तपाईँहरूलाई लिनेछु र कृपया प्रतीक्षा गरिदिनु होला। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्ट अहिले एकैछिनमा लिने। हजुर नमस्ते,
हजुर नमस्कार,
स्वागत छ हजुरलाई।
स्वागतम सुस्वागतम।
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
आज म एउटा रमाइलै सुनाउनु पर्यो भन्दैछु, यहाँ सोच्दैछु अब के सुनाउ सुनाउ भइरहेछ।
हजुर, सायद उहाँको नेटको कारणले गर्दाखेरि उहाँको आवाज अड्किराखेको छ। सायद नेटले चाहिँ अलिकति धोका दिन्छ, नेटको चाहिँ हाम्रो केही पनि लाग्दैन। र बालकृष्ण खनालजी पनि आउनु भएको छ। हामी यो समय बालकृष्ण खनालजीलाई लिन्छु र त्यसपछि फेरि म तपाईँहरूसँग जोडिने अवसर पाउनेछु भन्ने विश्वास लिएको छु। यो समय म बालकृष्ण खनालजीलाई लिन्छु।
नमस्ते भन्नु,
हजुर नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद भन्नु जोडिदिनु भयो।
हजुर आरामै हुनुहुन्छ?
सन्चै आरामै हुनुहुन्छ है? एकदम म त आरामै छु।
हजुर हजुर हजुर
बहिनीलाई कस्तो छ? सन्चै होस् भन्ने कामना।
हजुर हजुर धन्यवाद हजुरलाई पनि।
सानो सानो नानुलाई सन्चै होला है।
हजुर सन्चै सन्चै छन्।
ल धन्यवाद, धन्यवाद। मैले एउटा कविता लिएर आएको छु, त्यो कविता वाचन गर्ने है। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै के छैन यो देशमा कविताको शीर्षक, छन्द शार्दुल।
हजुर हजुर।
ढुङ्गा ढुङ्गामा छ हिरा बनाउन सके माटो समाए सुन, पानी अमृत झैँ छ यो मुलुकको केही छैन हौ बैगुन। यार्सा फल्छ उचा हिमाल चुलीमा ओक्तो मुलो लेखमा, यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो राष्ट्र, यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। रोपे फल्छ अनाज यो जमिनमा थोरै गरे पौरख, स्याउ आँप अनार फल्छ वनमा चाहिन्न केही दौलत। गैँडा बास बस्यो तराई भूमिमा डाँफे चरी लेखमा, यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। थोरै काम गरेर उन्नति हुने अर्को कहाँ ठाउँ छ, भोको पेट हुँदैन मानव कल्क भई नेपालको नाउँ छ। पाखामा फलका तरु लहरिँदा बाला झुले खेतमा, यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। छाँगा छन् छहरा तलाउ लहरा वैकुण्ठ जस्तो धरा, माटो फल्छ फलाउन सके सारा कुना कन्दरा। ज्वाला बल्छ सधैँ निरन्तर हो पानी जलेर यहाँ, यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। हाम्रो देश समान उर्वर भूमि कहीँ छैन संसारमा, सभ्यता सुरु भई यसै मुलुकमा फैलिन्छ जहाँ तहाँ। सेतो वर्ण भयो उचा शिखरमा, पानी जम्यो केशमा। यो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। बस्ती सिन्धु बनाई पूर्वजहरू पहिलो बसाई बसे, सभ्य बन्न पुगे उसै बखतमा देवान्त थारा रचे। लेखे दर्शन पूर्वीय चलनको आफ्नै रमे भेषमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। आओ फर्क युवा गरौँ मुलुकको सेवा कसी कम्मर, आफ्नो हुन्न पराई जो बुझ तिमी फर्केर आऊ घर। रोपौँ धान मकै गरेर मेहनत बाला झुले खेतमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। यो हो स्वर्ग समान राष्ट्र असली के छैन यो देशमा। धन्यवाद।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई। के छैन यो देशमा भनेर एकदमै देशको वर्णन गर्नुभएको छ। साँच्चै नै राष्ट्रभावमा आधारित रहेर साहित्यिक रचना कोर्नु भएको रहेछ। धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
अरू त के भन्न सक्छु र बहिनीलाई धेरै धेरै धन्यवाद दिएँ जोडिदिनु भएकोमा र सुनिदिनु हुने सम्पूर्ण सर्जकहरूप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, शुभरात्रि, जय साहित्य।
शुभ। बालकृष्ण खनालजी आउनु भएको थियो। सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुन्छ, उहाँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। यो साथ सधैँभरि रहिरहोस् र धन्यवाद छ यो साथको लागि। धेरैजना आउनुभएको थियो। अघि मैले लक्ष्मी चौलागाई दाजुलाई देखेको थिएँ, धेरै पछि हामीले देख्ने अवसर पायौँ हाम्रो लक्ष्मी दाजुलाई। सधैँभरि हामीलाई साथ दिनुहुन्छ दाइले चाहिँ यो साथको लागि धन्यवाद दिन चाहन्छु। यो साथ सधैँभरि रहिरहोस्, यो साथ सधैँभरि हामीलाई यसरी नै दिनुहोला भनेर अनुरोध गर्दछु। धेरैजना हुनुहुन्छ यो समय म चन्द्र बोहराजीलाई लिन्छु। चन्द्र बोहराजी आउनुभएको छ। चन्द्र बोहराजी पछि हजुरहरूलाई लिनेछु। कृपया प्रतीक्षा गरिदिनु होला र तपाईँहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमन छ बहिनी, नमन छ, नमन छ, नमन छ, धन्यवाद छ, धेरै जोडिनुभयो, खुसी लाग्यो। मेरो घर डोटी हो, कैलालीमा बसोबास, अहिले भारतको पितमपुरमा छु। बहिनीले सधैँ जोडिनुहुन्छ, खुसी लाग्छ। आज सानो नानी कहाँ छ त? सानो नानी
सानो नानी खाना खाँदैछन्। हजुर
ल ठिक छ, आराम छ होला नि।
हजुर हजुर एकदमै राम्रो छ।
म सानो गाईको बारेमा सानो लेखेको छ, यही भन्छु। गाई आमा घरको शोभा गाई, गाई आमा भन्छौँ हामी गाईलाई। दुध दिन्छन् गाईले सधैँ, दुधबाट दही हुन्छ, दहीलाई माठो नगरे नौनी र घिउ हुन्छ, नौ घिउ मही हुन्छ। दहीलाई माठो नगरे नौनी घिउ मही हुन्छ। दुध चढाउँछन् मन्दिरमा, दही दिन्छन् पाहुनालाई, मोही खाना छन् घर परिवार आउने जानेलाई, मोही खाना छन् घर परिवार आउने जानेलाई। गोबर पनि कामै लाग्ने खेत र बारी, गौत पनि शुद्ध हुन्छ औषधि बनाउनलाई, गौत पनि शुद्ध हुन्छ औषधि बनाउनलाई। बदलामा गयामाले के खान्छन् र घाँस, गौदान गरिदियो भने पापको हुन्छ नाश, गौदान गरिदियो भने पापको हुन्छ नाश। गुणकारी गाई आमा गुणै गुणकी धनी, सेवा गर्नु गाई आमाको पूजा भनी, सेवा गर्नु गाई आमाको पूजा भनी। आजकाल गाई आमाको दुखी छ जीवन, दुध दिन छोडिदिए भगाइदिन्छन् वन, दुध दिन छोडिदिए भगाइदिन्छन् वन। राजनीति डामाडोल डामाडोल समाज, राजनीति बिग्रे पनि नबिग्रो समाज, राजनीति बिग्रे पनि नबिग्रो समाज, नबिग्रो समाज। धन्यवाद बहिनी।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर यसरी आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम त बहिनीले जोडिदिनु भयो, बहिनीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि स्पन्दन कार्यक्रम हाम्रो आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा भव्य व्यवहार चलाउने बहिनीहरू हुनुहुन्छ, राम्रो चलाउनुहुन्छ, खुसी लाग्छ। र सब अग्रज गुरुलाई मेरो नमन छ, यो सञ्चालकहरूलाई पनि नमन छ, सञ्चालक बहिनीलाई पनि नमन छ भन्न चाहन्छु। शुभरात्रि। पर्दा पछाडिबाट हेरि नै रहनेछु भन्ने आशा गर्छु। धन्यवाद बहिनी।
हस्, शुभरात्रि। हस्, धन्यवाद। चन्द्र बोहराजीले एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। उहाँको साथको लागि आभार प्रकट गर्न चाहन्छु। हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु र धेरैजना हुनुहुन्छ जसले हामीलाई साथ दिनुभएको छ र हामीलाई सधैँभरि यसरी नै साथ दिनुहोला। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र हामीलाई साथ दिनुहुन्छ। र यस समय मानन्धर अभागीजीलाई लिन्छु अनि त्यसपछि फेरि पनि म तपाईँहरूलाई लिनेछु, कृपया प्रतीक्षा गरिदिनु होला। धेरैजना आउनु भएको कारणले गर्दाखेरि पनि पालै पालो लिनुपर्ने स्थिति छ, सबैजनालाई एकचोटि लिन मिल्दैन। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुरलाई कस्तो छ?
ए, हामी पनि सबै आरामै छौँ। ल ठिक छ, म आफ्नो गजल सुरु गर्छु।
हजुर
ल
हुन्छ एकदम।
ल, सम्पूर्णमा नमन मेरो, म आनन्द रावागीको गजल यसरी सुरु हुन्छ।
हजुर हजुर
कमाएको सबै भट्टीमा बुझाए, कमाएको सबै भट्टीमा बुझाए, घरमा सबैलाई भोकै सुताए, घरमा सबैलाई भोकै सुताए, सायद तिमीले पुण्य कमायौ, सायद तिमीले पुण्य कमायौ, मैले सधैँ सधैँ पाप कमाए, घरमा सबैलाई भोकै सुताए, सुख दिन्छु भनी झुठो बोलेर, सुख दिन्छु भनी झुठो बोलेर, आज तिमीलाई धेरै रुवाए, मैले सधैँ सधैँ पाप कमाए, कमाएको सबै भट्टीमा बुझाए, यो पिउने चिज खराब रहेछ, यो पिउने चिज खराब रहेछ, साथीको कुरा सुनेर बहुलाई, साथीको कुरा सुनेर बहुलाई, कमाएको सबै भट्टीमा बुझाए, खराब सङ्गतमा परे है माफ गर, खराब सङ्गतमा परे माफ गर। बल्ल आँखा खोल्यो थाहा पाए, बल्ल आँखा खोल्यो थाहा पाए, कमाएको सबै पट्टीमा बुझाए, घरमा सबैलाई भोकै सुताए, भोकै सुताए, भोकै सुताए, भोकै सुताए। धन्यवाद हजुर, नमस्कार। मलाई हाँस्नु मन लाग्यो यो गजल पढेर।
हजुर धन्यवाद छ हजुरलाई पनि, एकदमै मार्मिक थियो, तर हजुरलाई हाँसो लागे पनि त्यो वास्तविक जीवनमा आधारित साहित्यिक रचना थियो। धेरैजना यस्तै पीडाहरू।
यो धेरै धेरैको जीवनमा यस्तो हुन्छ, त्यही भएर मैले यो गजल लेखेको थिएँ।
हजुर धन्यवाद छ हजुरलाई।
हस् हस्, ल सम्पूर्णमा नमस्कार मेरो।
र हजुर हस्, आजलाई शुभरात्रि है त।
हस् हस् हस्, धन्यवाद। म पर्दा पछाडि बस्नेछु।
हजुर एकदम।
हस्।
मानन्धर अभागीजीले एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। उहाँ हाँस्नुभयो तर पनि एकदमै मार्मिक साहित्यिक रचना थियो। बाचा बन्धन भनिन्छ नि, बाचा गरेर लिएर आएको श्रीमतीलाई दुःख दिने अथवा श्रीमानलाई दुःख दिने कुराहरू छन्। अनि त्यस्तो कुराहरूले गर्दाखेरि जीवनमा धेरै कुराहरू सहज नहुन सक्छ भन्ने कुराहरू चाहिँ उहाँले सुनाइ जानु भएको छ। एकदमै धन्यवाद छ उहाँलाई पनि, सधैँभरि हामीलाई साथ दिनुहुन्छ पर्दा पछाडि रहेर भए पनि र हामीलाई आएर प्रत्यक्ष रूपमा आएर पनि हामीलाई सधैँभरि साथ दिनुहुन्छ। उहाँको साथको लागि पनि आभार प्रकट गर्न चाहन्छु। यो समय रसज्ञ छहाराजीलाई लिन्छु अनि त्यसपछि फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। र सबैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई हेरेर साथ दिनुभएको। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हार्दिक नमन बहिनी, मलाई जोडिदिएकोमा आभारी छु।
हजुर आरामै?
ठिक छु। बहिनीको पनि के छ हालखबर सब?
हजुर एकदम ठिक छ मलाई पनि।
ए म रसके छहरा काउसोती तिनबाट नवलपुरबाट।
हजुर
अब ढिलो नगरिकन म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुर
मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु।
हजुर।
कानुनले कसैलाई छाड्ने छैन कसै गरी, मानवले त छोडे नि लानेछ दैवले हरि। वज्रपात अनेकौँ गराएर जतासुकै, असुल दैवले आफ्नो गर्छ दिँदैन है सुखै। गुण अब अगुणको लेखा सबैको एक एक नै, हिसाब दैवले राखी न्याय प्रत्येक गर्छ नै। फरक नै नपारेर त्यसले न्याय गर्दछ, जान उम्केर कोही त्यो कहाँ भागेर पाउँछ। उसको अगाडि कोही नै बच्न मुस्किल पर्दछ, त्यस्तालाई उसैले नै खोजी गरेर मार्दछ। कोही अगाडि उसका ती के टिक्न पो नि सक्छ र, बाँकी राख्दैन उसले नै लान्छ को बच्न सक्छ र। नभनी कचिलो काँचो स्वाट्ट घुटुक्क निल्दछ, भन्न नपाउँदै आइया सामुन्ने जो छ निल्दछ। गरेर अहिले त्यसले हालत आज नै भयो, लग्यो पारेर सम्पूर्ण स्वतर नै सबै गयो। लग्यो पारेर सम्पूर्ण स्वतर नै सबै गयो।
मेरो रचना अगाडि पछाडि अरू पनि छ, त्यही भएर यति मात्रै वाचन गर्ने अनुमति चाहे राख्न चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हस्, धन्यवाद छ हजुरलाई पनि। के छाराजी आउनुभएको थियो, एकदमै अन्त्यमा अलिकति आवाज गडबडी भएको थियो र हजुरहरूले त सुन्नुभयो होला भन्ने विश्वास लिएकी छु। धेरैजना आउनुभएको छ। उर्मिला पन्तजीलाई देखिराखेको छु, केशर बोहरा दाजुलाई देखिराखेको छु, लोचन भट्टराईजीलाई देखिराखेको छु र छविलाल आचार्यजीलाई पनि देखिराखेको छु। सबैजनालाई स्वागत छ र सबैजना रहनु भएको छ, सबैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। यो समयमा उर्मिला पन्तजीलाई लिन्छु र फेरि पनि म तपाईँहरूलाई एकैछिनमा लिनेछु र कतिजनाको नेटको कारणले गर्दा गाह्रो भयो। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, हार्दिक धन्यवाद नानु। आराम छ बा सबै परिवार?
हजुर हजुर
सानो छोरीलाई कस्तो छ?
हजुर छोरीलाई पनि ठिक छ।
ठिक हुनुपर्छ है, बच्चालाई जोगाउनु पर्छ। ल म नछिटै दुई तिनवटा टुक्रा कविता पढिहाल्छु ल।
हजुर
जोडिदिएकोमा हार्दिक आभार, मलाई जोडेकोमा हार्दिक धन्यवाद, आभार।
हजुर
स्पन्दनलाई स्पन्दनको उन्नति होस् शुभकामना सहित।
हजुर।
मनको आँखा खोलेर हेर्छु, भावनामा तिमीलाई भेट्छु। मनको आँखा खोलेर हेर्छु, भावनामा तिमीलाई भेट्छु। मनको खाली क्यानभासमा, मनको खाली क्यानभासमा तिम्रै रूपको तस्बिर कोर्छु। मनको आँखा खोलेर हेर्छु, भावनामा तिमीलाई भेट्छु। मनको खाली क्यानभासमा तिम्रो रूपको तस्बिर कोर्छु। म त तिम्रो संसारमा दौडिएर आएँ, म त तिम्रो संसारमा दौडिएर आएँ, भावनाको सागरमा पौडिएर आएँ। म त तिम्रो संसारमा दौडिएर आएँ, भावनाको सागरमा पौडिएर आएँ। अचेत मनको भावमा डुबिरहेथेँ, अचेत मनको भावमा डुबिरहेथेँ, तिम्रो मनको स्पर्शले बौरिएर आएँ। म त तिम्रो संसारमा दौडिएर आएँ, भावनाको सागरमा पौडिएर आएँ। मनको अचेत भावमा डुबिरहेथेँ, तिम्रो मनको स्पर्शले बौरिएर आएँ। अब अन्तिम एउटा पढ्छु। मन मन्दिरमा तिमी नै छौ, मन मन्दिरमा तिमी नै छौ, घर मन्दिरमा तिमी नै छौ। मन मन्दिरमा तिमी नै छौ, घर मन्दिरमा तिमी नै छौ। तन मन तिम्रै ध्यान मग्न, तन मन तिम्रै ध्यान मग्न, जन मन्दिरमा तिमी नै छौ। मन मन्दिरमा तिमी नै छौ, घर मन्दिरमा तिमी नै छौ। तन मन तिम्रै ध्यान मग्नमा, जन मन्दिरमा तिमी नै छौ। यो मनको आँखा खोलेर हेर्छु, भावनामा तिमीलाई भेट्छु। मनको खाली क्यानभासमा तिम्रै रूपको तस्बिर केर्छु। ल आज यत्तिकै, धेरै धेरै धन्यवाद। आनन्द आयो आज तिम्रो अनुहार देख्न पनि पाइयो। शनिवार तिमी आउने भनेर सानोको आनन्द लाग्यो मलाई। त्यस्तो कहिले कहिले आश गर्दा गर्दै पनि यस्तो अलिकति जिउलाई सन्चो नभए जस्तो लागेको थियो कि हिजो आज धेरै बेरसम्म, तर एकदम खुसी लाग्यो।
हजुर
सबै सुनिदिनेहरूले हुनेहरूलाई पनि हार्दिक नमन भन्छु र सबैको सुस्वास्थ्यको कामना गर्दै अहिलेलाई बिदा हुन्छु। ल शुभरात्रि।
शुभरात्रि। हस्, धन्यवाद।
स्वास्थ्यको ख्याल राख्नु है, सबैले स्वास्थ्यको ख्याल राख्नु।
हस्,
ल
हुन्छ।
ल नमस्ते।
उर्मिलाजी आउनुभएको थियो, एकदमै ख्याल गर्नुहुन्छ सबैजनाको, एकदमै प्रिय मान्छे हुनुहुन्छ। धन्यवाद छ उहाँलाई पनि, एकदमै राम्रो बोल्नुहुन्छ, एकदमै राम्रो साहित्यिक रचना सुनाउनुहुन्छ। धन्यवाद छ। यसरी नै हामीलाई माया गरिदिनु होला, अन्त्य समय हेरेर साथ दिनुहोला, कार्यक्रमलाई सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने, धेरै सक्नुहुन्न भने एक सेयर भए पनि गरिदिनु होला। र तपाईँहरूको यो साथले गर्दाखेरि हामी सधैँ अगाडि बढ्छौँ र हामी सधैँभरि यसरी नै अगाडि बढ्नेछौँ, हामी सँगै सँगै अगाडि बढ्नेछौँ। यो समय सरस्वती राणाजीलाई लिन चाहन्छु। सरस्वती राणाजी आउनुभएको छ, त्यसपछि फेरि पनि म तपाईँहरूलाई जोड्ने छु। शान्ता भट्टराईजी आउनुभएको छ, फेरि पनि तपाईँ एकैछिन बस्नु होला, म तपाईँलाई जोड्नेछु। हजुर नमस्कार,
हार्दिक नमन हजुर, हार्दिक नमन बहिनी।
स्वागत छ हजुरलाई। हजुर हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई जोडिदिनु भयो, एकदमै मनमुटुदेखि नै हजुरलाई धन्यवाद छ। मैले आज धेरै लामो ल्याएको छैन, छोटो दुईवटा मुक्तक मात्रै लिएर आएको छु।
हजुर
अनुमति चाहे वाचन गर्ने है।
हजुर एकदम।
कसैले यो उसमा भएका शब्दहरूले कसैलाई आघात पुग्न गए क्षमा प्रार्थी पनि माग्दछु। कुनै शब्दहरूले कसैलाई अप्ठ्यारो पर्ने स्थिति आयो भने क्षमा माग्दछु सुरुमै। त्यति साह्रो शब्दहरू त छैन छन त, तर पनि कसैलाई काहीँ सानो शब्दले पनि ठुलो पिर पार्न सक्छ।
हजुर।
मेरो मुक्तक आज कोइलीले कुहु कुहु वन जङ्गल रमाउँदै गायो, आज कोहिलीले कुहु कुहु वन जङ्गल रमाउँदै गायो, डाँफे र मयुरले खुरु खुरु पिरती सजाउँदै लायो, कस्तुरी मृग हाब्रे र चितल भएछन् शोभायमान, कस्तुरी मृग हाब्रे र चितल भएछन् शोभायमान, यो सुन्दर तपोभूमि नव आगन्तुकसँग लजाउँदै छायो, यो सुन्दर तपोभूमि नव आगन्तुकसँग लजाउँदै छायो। अर्को गजल छ मेरो, दोस्रो थान, पहिलो थान यो हो। दोस्रोमा 10 कोस पर थियो मेरो देश नि अरे पहिले, 10 कोस पर त्यो मेरो देश थियो नि अरे पहिले, पुर्खाले आर्ज्या गोर्खाली गर्ज्या भयो भयो के अरे पुर्खा गोर्खाली, फेरि सुरुबाट गरेँ। 10 कोस पर त्यो मेरो देश, त्यो मेरो देश थियो नि अरे पहिले, पुर्खाले आर्ज्या गोर्खाली गर्ज्या, गोर्खाली गर्ज्या केस थियो नि अरे पहिले, बचाउन नै बचाउन होइन पचाउन लागे खुम्चियो कठै मेरो देश, बचाउन होइन पचाउन लागे खुम्चियो कठै मेरो देश, सन्त महन्तहरू जोगाउ गर्न जोगीको भेष थियो नि अरे अहिले, सन्त महन्तहरू जोगाउ गर्न जोगीको भेष थियो नि अरे अहिले।
हजुर।
हवस्, धन्यवाद। जोड दिनुभयो बहिनीलाई धेरै धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूलाई पनि धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद टक्र्याउँदै आफ्नो सुस्वास्थ्य एवं यो कार्यक्रम स्पन्दन सभ्य भव्य रूपमा अगाडि बढोस् शुभकामना दिँदै शुभरात्रि, शुभ पल। बहिनीलाई झन् धेरै धेरै, सानो मान्छेलाई पनि धेरै धेरै साइडबाट बिजाइराखेकोलाई धन्यवाद बहिनीलाई। हवस्
हस्, हजुरलाई पनि धन्यवाद छ। अहिले शुभरात्रि है त।
हवस्, शुभरात्रि।
सरस्वती राणाजी आउनु भएको थियो। उहाँको चाहिँ मलाई एकदमै साहित्यिक रचनाहरू पनि मनपर्छ, उहाँले भनेको शब्दहरू मनपर्छ। उहाँले साहित्यिक रचना भन्नुभन्दा अगाडि जहिले पनि कुनै शब्दले तपाईँहरूको मन दुखी राख्छ भनेर कति हुन्छ नि, एउटा चिन्ता लिएको जस्तो के, मेरो कारणले गर्दा अरूले दुःख नपाउन्, मेरो शब्दले गर्दा अरूलाई पीडा नहोस् भन्ने कुराहरू गर्नुहुन्छ। एकदमै राम्रो लाग्छ उहाँको कुरा। धन्यवाद छ हजुरलाई, एकदमै मन छुन्छ हजुरको यस्तो कुराले। हजुरहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन्छ। साँच्चै नै यो साथको लागि धन्यवाद दिन चाहन्छु र हामीलाई साथ दिनुभएको छ, हामीलाई यसरी नै सधैँभरि साथ दिनुहोला। र धेरैजना आउनुहुन्छ हामीलाई साथ दिनको लागि र तपाईँहरूको साथको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। यो समय शान्त भट्टराईजीलाई लिन्छु। उहाँ अघि आउनु भएको थियो, उहाँको नेटको कारणले गर्दा छुट्टिनु भएको थियो। फेरि पनि म उहाँलाई लिने कोसिस गरिरहेको छु। र फेरि पनि हजुर फेरि पनि स्वागत छ।
मेरो पनि हजुरलाई सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ मलाई पनि दिनुभएकोमा र मैले आफ्नो दुई शब्द भन्न पाएकोमा। म उर्लाबारी 4 बारे शान्ता भट्टराई।
हजुर।
मेरो कविताको शीर्षक छ टुहुराको भोको पेट। टुहुराको भोको पेट कसले भरिदेला भन्ने। भोकै छु म खाएको छैन, नाङ्गो छु म लाउने छैन। भोकै छु म खाएको छैन, नाङ्गो छु म लाउने छैन।
सायरी सुन, सायरी आमाको सायरी।
आमा मरिन् जन्म दिएर बाबुको हो थाहा छैन। आमा मरिन् जन्म दिएर बाबुको हो थाहा छैन। जन्म दिई मर्यौ आमा छोड्यौ धरतीमा। जन्म दिई मर्यौ आमा छोड्यौ धरतीमा। आफ्नो भन्ने कोही छैन मेरो संसारैमा। आफ्नो भन्ने कोही छैन मेरो संसारैमा। कोही भन्छन् खाते मलाई, कोही भन्छन् पागल। कोही भन्छन् खाते मलाई, कोही भन्छन् पागल। कहिले हुन्छ पिँढीमा बास, कहिले हुन्छ जङ्गल।
भोकै छु म खाएको छैन, नाङ्गो छु म लाउने छैन। कुन हो गाउँ कुन हो ठाउँ के हो नाम थर, गाँसा छैन बासा छैन छैन कतै घर। कुन हो गाउँ कुन हो ठाउँ के हो नाम थर, गाँसा छैन बासा छैन छैन कतै घर। कहिले बस्छु जङ्गलमा पशु पन्छी साथ, कहिले हुन्छु जुनकिरी र किराहरूको माझ, कहिले हुन्छु जुनकिरी र किराहरूको माझ। धिपी धिपी जुनकिरीले बत्ती बाल्छ राति, एक्लो छु म जिन्दगीमा कोही छैन साथी, एक्लो छु म जिन्दगीमा कोही छैन साथी। भोकै छु म खाएको छैन, नाङ्गो छु म लाउने छैन। आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन। दिनभरि डुली हिँड्दा दुई चार पैसा दिन्छन्, साँझ परे त्यही पैसा लुटेराले लान्छन्, साँझ परे त्यही पैसा लुटेराले लान्छन्। यो दुखीको मनको बह कसले बुझिदेला, यो दुखीको मनको बह कसले बुझिदेला, टुहुराको भोको पेट कसले भरिदेला, टुहुराको भोको पेट कसले भरिदेला। बुझिदिने कोही छैन मेरो वेदना, सुनिदिने कोही छैन मेरो बिलौना, सुनिदिने कोही होइन मेरो बिलौना। भोकै छु म खाएको छैन, नाङ्गो छु म लाउने छैन। आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन, आमा मरिन् जन्म दिएर बाबु को हो थाहा छैन। हवस् त, जय साहित्य स्पन्दन।
जय साहित्य।
हजुरलाई पनि धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर यति राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। नेटको प्रब्लम हुँदा हुँदै पनि हामीलाई साथ दिनुभएको छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र अहिलेलाई हामी छुट्टिनेछौँ। शुभरात्रि है त।
हुन्छ, मेरो पनि सबैजनालाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। शुभरात्रि।
हजुर हस्। शान्ता भट्टजी आउनु भएको थियो, एकदमै राम्रो, एकदमै मार्मिक साहित्यिक रचना सुनाएर जानुभएको छ। साँच्चै नै एकदमै मार्मिक थियो, मन छुने साहित्यिक रचना थियो र उहाँले हामीलाई त्यो साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। तपाईँको यो साथको लागि धन्यवाद छ। सधैँभरि हामीलाई यसरी नै साथ दिनुहोला, सधैँभरि यसरी नै माया गर्नुहोला। तपाईँहरूको यो मायाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, साहित्यिक रचना सुनाएर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर धेरैजना माझ, धेरैजनाहरूको बिचमा पुर्याएर हामीलाई साथ दिनुहुन्छ। यो साथको लागि धन्यवाद छ। यो समय म राजेन्द्र वैशालजीलाई लिन्छु। राजेन्द्र वैशालजी सायद गइसक्नु भएको छ होला र धन्यवाद छ तपाईँहरूको यो साथको लागि। यो समय म सत्यराज जोशीजी पनि आउनु भएको छ। सत्यराज जोशीजीलाई यो समय लिन्छु र उहाँलाई लिइसकेपछि फेरि पनि म तपाईँहरूलाई लिने प्रयास गर्नेछु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हार्दिक नमन छ बहिनी, हार्दिक नमन छ। कार्यक्रममा जोडिदिनु भएको छ, एकदमै खुसी लागेको छ। भव्य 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 अति भव्य भइरहेको छ स्पन्दन आज।
हजुर
एकदमै एकदमै धन्यवाद छ बहिनीलाई, यहाँको प्रस्तुतिले गर्दाखेरि एकदमै स्पन्दन साँच्चीकै रौनकमय बन्न पुगेको छ। हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
हजुर।
अब ढिला नगरिकन म आफ्नो रचनातिर नै लागौँ बहिनी, है त।
हजुर एकदम।
आज मैले हिजो पनि मैले स्वतन्त्र गजल गाएको थिएँ, आज पनि म स्वतन्त्र गजल गाउने अनुमति चाहन्छु।
हजुर
आज अलिकति स्केल चेन्ज गरेको छु बहिनी। स्केल यदि सुनिएन, आवाज सुनिएन भने मलाई जानकारी गराउनु होला, म पुनः पुरानो स्केलमा गाउनेछु है त।
हुन्छ
मैले आज लो स्केल लिएको छु, यदि सुनिएन बुझिएन भने मलाई जानकारी गराउनु होला, म चेन्ज गर्नेछु है त।
हजुर हुन्छ एकदम।
हुन्छ, म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज स्पन्दन कार्यक्रमको यस कार्यक्रममा आज उपस्थित भएर स्वतन्त्र गजल गाउने अनुमति चाहेँ मैले।
हजुर एकदम।
स्केल सुनिन्न भने मलाई जानकारी गर्नु है बहिनी।
हुन्छ।
तिम्रो सुहाको लागि म आँसु पिए छु। तिम्रो सुहागको लागि म आँसु पिएर बस्छु। सिँगार र आफ्नो सिउँदो, सिँगार र आफ्नो सिउँदो, आशिष उनेर बस्छु। तिम्रो सुहागको लागि म आँसु पिएर बस्छु। सुन्ने छ बहिनी?
हजुर एकदम।
टाढा भए नि हर पल, टाढा भए नि हर पल, उपवास तिम्रै यो मनमा। टाढा भए नि हर पल, उपवास तिम्रै यो मनमा। तिम्रो पोषण गराउने अग्नि भएर बस्छु। तिम्रो पोषण गराउने अग्नि भएर बस्छु। तिम्रो सुहागको लागि म आँसु पिएर बस्छु। हेला भएर दिन दिन, हेला भएर दिन दिन, कति बस्नु पीर सहेर। हेला भएर दिन दिन, कति बस्नु पीर सहेर। तिमीसँगका पुराना अतीत भुलेर बस्छु। तिमीसँगका पुराना अतीत भुलेर बस्छु। सिँगार र आफ्नो सिउँदो आशिष बुनेर बस्छु। तिम्रो बन्दै न तिम्रो बाटो, बन्दै न तिम्रो बाटो, छेक्ने धारिलो काँडा। बन्दै न तिम्रो बाटो, छेक्ने धारिलो काँडा। बरु पागल झैँ धरामा भौतारिएर बस्छु। बरु पागल झैँ धरामा भौतारिएर बस्छु। तिम्रो सुहाको लागि म आँसु पिएर बस्छु। मक्कामा हो कस्तो पिपासु माया, हो कस्तो पिपासु माया, खोजे छ स्वार्थ धेरै। हो कस्तो पिपासु माया, खोजे छ स्वार्थ धेरै। सक्दैन नि मैले दिन एक्लोपन सहेर बस्छु। सक्दैन नि मैले दिन एक्लोपन सहेर बस्छु। सिँगार आफ्नो सिउँदो, सिँगार आफ्नो सिउँदो, आशिष पुनेर दिन्छु। तिम्रो सुहाको लागि म आँसु पिएर बस्छु। तिम्रो सुहाको लागि म आँसु पिएर बस्छु। म आँसु पिएर बस्छु। म आँसु पिएर बस्छु। धन्यवाद बहिनी।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो। आज चाहिँ एकदमै अहिलेसम्म सुनेको भरमा धेरै नै राम्रो थियो, आज चाहिँ झन् धेरै एकदम राम्रो लाग्यो मलाई। एकदमै लो प्याटर्नको साहित्यिक रचनाहरू एकदमै मनपर्छ, किनभने आनन्द लाग्छ सुन्दाखेरि। र मलाई पनि यो यस्ता यस्ता चाहिँ एकदमै एकदमै छिटो टिप्न सक्छु यस्तो तपाईँले अहिले गाइराख्नु भएको साहित्यिक रचना चाहिँ। धन्यवाद छ हजुरलाई, कार्यक्रममा सधैँभरि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्ना शब्दहरू राख्नु।
हुन्छ हुन्छ बहिनी, सर्वप्रथम त यहाँलाई नै हार्दिक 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 आभार व्यक्त गरे बहिनी। कार्यक्रममा जोडेर सानो टुटोफुटो गजल सुनाउने मौका दिनुभएको छ, एकदमै आभार व्यक्त गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा वृन्दहरूले जे जस्तो मैले गाए पनि, जे जस्ता शब्दहरू लेखेको भए तापनि मिठो कमेन्ट गरिदिनु भएको छ, पुलपुल्याइदिनु भएको छ, मलाई अझै अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई हार्दिक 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 आभार तथा नमन गर्दै कार्यक्रमलाई सक्दो सेयर गरिदिनु हुन र विश्वका कुना कुनामा पुर्याइदिनु हुन अनुरोध गर्दै स्पन्दन कार्यक्रमको उत्तर उत्तर प्रगतिको कामनाका साथसाथै बहिनीको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। र एउटा झुटा बोल्नु भएको छ, एक दिन भन्ने छु अवश्य नै, अब यो कुरा पछि भन्नेछु, अहिले सार्वजनिक गर्दैन, त्यसैले अहिले कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हस्।
शुभरात्रि। सत्यराज जोशीजी आउनु भएको थियो र स्पन्दनका प्रस्तोता पनि हुनुहुन्छ उहाँ, हामीलाई सधैँभरि साथ दिनुहुन्छ, सधैँभरि माया गर्नुहुन्छ। यो साथको लागि, यो मायाको लागि आभार प्रकट गर्न चाहन्छु सत्यराज जोशीजी। यसरी नै हामीलाई माया गरिदिनु होला र साथ दिनुहोला।
र यो साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू धेरैजनाले हामीलाई साथ दिनुभएको छ, धेरैजनाले हामीलाई यसरी नै हौसला दिनुहुन्छ र धन्यवाद छ तपाईँहरूले हामीलाई यो प्रेम दर्शाउनु भएको छ। तपाईँहरूको यो प्रेमको लागि आभार प्रकट गर्न चाहन्छु। कोपिला शर्माजीलाई देखेको छु, कल्पना गौतमजी आउनुभएको थियो र मैले उहाँलाई जोड्ने कोसिस गर्छु। उहाँको स्थिति कस्तो छ म जान्दिनँ, तर म उहाँलाई चाहिँ जोड्ने कोसिस गरिराखेको छु र सबैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, अन्त्यसम्म हेरेर साथ दिइराख्नु भएको छ। कतिजना अहिलेसम्म पनि बस्नु भएको छ, कतिजनाको निन्द्रा बिथोलिएको छ, कतिजनाको काम हुनसक्छ, तैपनि हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र धेरैजनाले हामीलाई यो साहित्यिक रचना सुनाएर पनि हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र स्थिति एकदमै नाजुक छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। धेरैजनाले कमेन्ट गर्नुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ र तपाईँहरूको कमेन्ट लिन सकिराखेको त छैन मैले, तर पनि हामीलाई यो साथ दिनुभएको लागि धन्यवाद छ। श्याम कञ्चन केसीजीले नमन हजुर भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मैले चाहिँ उहाँलाई लिन सकिनँ, क्षमा प्रार्थी छु। र कोपिला शर्माजीले पनि कमेन्ट गर्नुभएको छ। र यो समय भने केशर बोहरा दाजुलाई लिन्छु। केशर बोहरा दाजु आउनुभएको छ, उहाँलाई लिनेछु। फेरि पनि म हामीलाई सधैँभरि साथ दिने दाजु रहनु भएको छ। हजुर नमस्कार दाई, हजुरलाई स्वागत छ।
नमन बहिनी, नमन, हार्दिक नमन। जोडिदिनु भयो, एकदम आभारी रहे, खुसी रहे, आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु दाई, हजुरलाई अघि नै जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले मात्रै देखेँ मैले हजुरलाई। र
हजुर हजुर, अब नेटले खासै काम गर्दैन, अब अड्किन पनि जान्छ, त्यही भएर प्राविधिकभन्दा हामी अगाडि हुँदैनौँ। बाबु आरामै छ?
हजुर
सानी बहिनी, सानो बाबु आरामै छ?
हजुर हजुर एकदमै आरामै छ।
हजुर हजुर, आरामै हुनुपर्छ सबै। यस्तो कोरोनाको महामारीमा सबैले राम्रोसँग बस्नु होला भन्न चाहन्छु। ल हुन्छ बहिनी, म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु।
हजुर हजुर
कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। ल बहिनी, एउटा पेरबिल गजल मुक्तक सुनाएर अनि गजल सुनाउने अनुमति चाहन्छु। तिमीलाई घरिघरि अनि हर पल सम्झेको छु, तिमीलाई घरिघरि अनि हर पल सम्झेको छु, गरेका मिठा बात अनि पल पल सम्झेको छु। सपनीमा भेट्ने बाचाका साथ तिमीलाई म हरेक रात दिनमा छलपल सम्झेको छु, तिमीलाई घरिघरि अनि हर पल सम्झेको छु, गरेका मिठा बात अनि पल पल सम्झेको। मैले अब गजल सुरु गरिहालेँ।
हजुर
होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ, कुर्सी पाउनको निमित्त गरी अचेल हतार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ। देश डुब्न लागिसक्यो कोरोनाको कहरमा, भन्छन् विदेशिनी कुरेसँग रोज प्यार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ। रोड रोडमा नारा लगाउँदै छन् खुलेआम, रोड रोडमा नारा लगाउँदै छन् खुलेआम, निर्दोष जनतामाथि कति गोली प्रहार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ। नारीहरू वर्षमा हजारौँ हजारौँ दलालबाट विदेशिन्छन्, नारीहरू वर्षमा हजारौँ दलालबाट विदेशिन्छन्, के थाहा छ उनीको देहमा ठुलो व्यापार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ। राम्रो हाम्रो देशमा परिवर्तन गर्नुहोस्, हत्या हिंसा बलात्कारीले रोज अत्याचार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ। म अन्तिम सेमा छु।
हजुर
कारणले गर्दा हाम्रो देश नेपालमा सधैँ दाजुभाइहरू बिच आपसमा काटमार भएको छ। होइन, ठुलो दलाली नेताहरूको चमत्कार भएको छ, कुर्सी पाउनको निमित्त हतार भएको छ।
हजुर हजुरलाई एकदमै धन्यवाद छ, हजुरलाई पनि कार्यक्रम स्पन्दनलाई सधैँभरि साथ दिनुहुन्छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला दाइ, अनि हामी छुट्टिनेछौँ।
ल हुन्छ बहिनी, सर्वप्रथम त मलाई जोडिदिनु भएकोमा म कृतज्ञता व्यक्त गर्दै र मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिएर हौसला बढाउनु हुने आदरणीय गुरुवर कवि सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि आभार व्यक्त गर्दछु। यो कार्यक्रम एकदम भव्य र सभ्य चलाउनु भएको छ, त्यसको लागि म सलाम गर्न चाहन्छु। हुन्छ बहिनी, म अहिलेलाई ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन।
हस्, शुभरात्रि।
शुभरात्रि।
केशर दाजु आउनुभएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र हामीलाई सधैँभरि साथ दिनुभएको छ, सधैँभरि यसरी नै साथ दिनुहोला भन्न चाहन्छु। यो समय म रामदेउवाजीलाई लिन्छु। रामदेउवाजी पछि फेरि पनि म तपाईँहरूसँग रहनेछु र यो साथ सहयोगको लागि धन्यवाद छ सबैजनालाई र हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले कमेन्ट गर्नुभएको छ, यो कमेन्टको लागि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू रहनु भएको छ हामीसँगै र हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद दिन्छु। मैले रामदेउवाजी, हजुर नमस्कार, स्वागत छ।
एकदम एकदम नमन गरेँ, जोडिदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै, हजुरलाई कस्तो छ?
एकदम एकदम ठिक छ, एकदम ठिकै छ। हुन्छ, सम्पूर्ण स्पन्दनलाई निहालेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा म रामदेवा घर डोटी र अहिले भारतमा छु। सम्पूर्णमा फेरि पनि नमन गर्न चाहन्छु र हुन्छ, म ढिला नगरिकन म आफ्नै गजलतिर लाग्न आज्ञा चाहन्छु है त।
हजुर एकदम।
मुटु मुटु छिया छिया बनायो धारिलो बाण बनी, मुटु छिया छिया बनायो धारिलो बाण बनी, आँखाहरू रुलायो रुलाउन आयो आँसुको मुहान बनी। छिया छिया मुटु छिया छिया बनायो धारिलो बाण बनी, आँखाहरू रुलाउन आयो आँसुको मुहान बनी। झुटो प्रेम गर्यौ किन, झुटो झुटो प्रेम गर्यौ किन, साँचो प्रियसी थिए म। झुटो प्रेम गर्यौ किन, साँचो प्रियसी थिए म। सोझो दिल रुवाएर के पायो साह्रो चट्टान बनी, आँखाहरू रुलाउन आयो आँसुको मुहान बनी। महोदय महोदय आत्मालाई खेलौना खेलौना मानेर गयो, महोदय आत्मालाई खेलौना मानेर गयो, देउता जस्तो मनलाई छुरा हान्यो शैतान बनी। आँखाहरू रुलाउन आयो आँसुको मुहान बनी, सोझो दिल रुवाएर के पायो साह्रो चट्टान बनी। संस्कार जानिनौ घर परिवार बुझिनौ, संस्कार जानिनौ घर परिवार बुझिनौ, समाजमा दाग लगाएर गयो अरूकै प्राण बनी, देउता जस्तो मनलाई छुरा हान्यो शैतान बनी। म अन्तिम शेरमा छु।
हजुर
पराईसँग गयौ सुधारेनौ सुधारेनौ कहिल्यै बानी, पराईसँग गयौ सुधारेनौ कहिल्यै बानी, पराईसँग गयौ सुधारेनौ कहिल्यै बानी, जीवनमा विष घोलेर गयौ आफू महान बनी, समाजमा दाग लगाएर गयौ अरूकै प्राण बनी। झुटो प्रेम गर्यौ किन साँचो प्रेयसी थिए म, सोझो दिल रुवाएर के पायो साह्रो चट्टान बनी, मुटु मुटु छिया छिया बनायो धारिलो बाण बनी, आँखाहरू रुलाउन आयो आँसुको मुहान बनी। एकदम नमन गरेँ मैले सिधाए।
हजुर एकदमै धन्यवाद छ हजुरलाई पनि, एकदमै मार्मिक साहित्यिक रचना सुनाइदिनु भएको छ। कार्यक्रम स्पन्दनलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्ना शब्दहरू राखिदिनु होला अनि हामी बिदा हुन्छौँ।
नै कार्यक्रम एकदमै भव्य भइरहेछ, मैले भन्नुपर्ने फोल्डाउनु पर्ने कुराहरू केही पनि छैन, एकदम भव्य भव्य सबै भइरहेछ कार्यक्रम। सम्पूर्ण स्पन्दन निहालेर र साथ सपोर्ट गरिराख्नुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा र विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो र प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज स्रष्टाज्यूहरूमा फेरि पनि नमन गर्दै अहिलेलाई ओझेल हुन चाहन्छु। हस्, शुभरात्रि, शुभ।
हस्, शुभरात्रि।
देउवा आउनु भएको थियो कार्यक्रम स्पन्दनमा र एकदमै राम्रो, एकदमै मार्मिक साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनु भएको छ। साँच्चै नै हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। यसरी नै साथ दिनुहोला र विश्वास छ हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने। र धेरैजनाले हामीलाई अझै पनि कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा छौँ र अन्त्यमा हामी लोचन दाजुलाई जोड्नेछु र फेरि पनि तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु, यो मायाको लागि सबै धन्यवाद छु। हजुर दाइ नमस्ते।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलथुङ्गाको साहित्यिक नमन। कार्यक्रम भव्य सभ्य र एकदमै शालीन बनेको छ। साथै अहिलेसम्म सबै जोडिएर लाइक सेयर गरेर कार्यक्रमलाई यहाँसम्म चाहिँ पुर्याइदिनु हुने सम्पूर्ण साधक मनमुटुहरूमा चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्दै म चाहिँ एउटा चाहिँ बिल्कुलै नयाँ रचना मधुबनमा चाहिँ मैले चाहिँ आज चाहिँ यसलाई चाहिँ सुनाएको थिएँ, यसलाई दोस्रो पल्ट सुनाउँदैछु भनौँ चाहिँ। बिल्कुलै नयाँ रचना आजै कोरिएको हो यो। म रचनातिर लागेँ बहिनी।
हजुर एकदम दाइ।
बरु बिस्तारै हिँड्नुहोस्, बरु बिस्तारै हिँड्नुहोस्, यो जिन्दगी सफर हो। बरु बिस्तारै हिँड्नुहोस्, यो जिन्दगी सफर हो। नातिनु जहाँ साँझ पर्छ त्यही घर हो। बरु बिस्तारै,
हजुर।
म पुनः वाचन गर्छु। बरु बिस्तारै हिँड्नुहोस्, यो जिन्दगी सफर हो। नातिनु जहाँ साँझ पर्छ त्यही घर हो। भूस्खलनको कम्पन भयो, भूस्खलनको कम्पन भयो, मुटु काँपे जस्तै। भूस्खलनको कम्पन भयो, मुटु काँपे जस्तै। सपनी चाहिँ विपनी खोज्छु, यो पनि रहर हो। नातिनु जहाँ साँझ पर्छ त्यही घर हो। सबै परिबन्ध सामान्य कहाँ हुन्छन्, सबै परिबन्धहरू सामान्य कहाँ हुन्छन्, सबै परिबन्धहरू सामान्य कहाँ हुन्छन्। झट्का लाग्नु सायद सुनौलो अवसर हो। सपनी झैँ विपनी खोज्छु, यो पनि रहर हो। समय समय समयलाई खोज्छ, यो कस्तो समय। समय समयलाई खोज्छ, यो कस्तो समय। के भेटिएला र समय ठुलो सगर हो। झट्का लाग्नु सायद सुनौलो अवसर हो। बियो खड्किन्छ मानौ, बियो खड्किन्छ मानौ, मानौ धरती भाँसिएको होस्। बियो खड्किन्छ मानौ धरती भाँसिएको होस्। बिन्ती छ नखोज्नु फुलको थुङ्गा अमर हो। समय समयलाई खोज्छ, यो कस्तो समय। के भेटिएला र समय ठुलो सगर हो। सबै परिबन्धहरू सामान्य कहाँ हुन्छन्, सबै परिबन्धहरू सामान्य कहाँ हुन्छन्। झट्का लाग्नु सायद सुनौलो अवसर हो। भूस्खलनको कम्पन भयो मुटु कापे जस्तै। सपनी चाहिँ विपनी खोज्छु, यो पनि रहर हो। बरु बिस्तारै हिँड्नुहोस्, यो जिन्दगी सफर हो। नातिनु जहाँ साँझ पर्छ त्यही घर हो। नातिनु जहाँ साँझ पर्छ त्यही घर हो। धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई पनि दाइ, कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिन्छौँ।
धन्यवाद, धन्यवाद। सर्वप्रथम त मलाई जोडिदिनु भएकोमा बहिनीलाई हार्दिक हार्दिक आभार। साथै एक वर्षदेखि लामो अन्तरालदेखि चाहिँ यो स्पन्दन लाइभ चाहिँ बहिनीले चाहिँ हरेक हप्ता चाहिँ चलाउँदै आइरहनु भएको छ। यसको लागि स्पन्दन परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार सहित मेरो गजल सुन्दा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक साधकहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म चाहिँ बिदा भएँ। शुभरात्रि।
शुभरात्रि। दाइ आउनुभएको थियो कार्यक्रम स्पन्दनका खम्बा पनि मानिन्छ हामीले र एकदमै धेरै साथ दिनुहुन्छ। यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। धेरैजनाले हामीलाई साथ दिनुभयो, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। अझै पनि कतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ। हाम्रो उपेन्द्र लामाजीले हेलो हजुर भन्नुभएको छ, धन्यवाद छ हजुर, कार्यक्रममा आइदिनु भयो अन्त्यमा भए पनि। करण विकजीले पनि हेलो हजुर भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो र यो कमेन्ट गरिदिनु भएको छ, धन्यवाद छ सबैजनालाई। धेरैजनाले हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिनुभयो, सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, धेरैको माझमा पुग्नलाई साथ दिनुभयो। साथको लागि आभार प्रकट गर्न चाहन्छु। सधैँभरि यसरी नै साथ दिनुहोला भन्दै कार्यक्रम स्पन्दनको आजको बसाइबाट म सानो समर्पित भने बिदा हुन चाहन्छु। जय साहित्य, जय।